हाम्रो यो यता घरबाट आएको भले नि चाहिँ सर्लक्कै यता यहाँ हामीले अस्ति माटो थुपारेको थियौँ, यहाँ उँधो पानी जान्छ भनेर यहाँ सट्टै माटो थुपारेको थियौँ। यो फिजाइसकेको थिएन, थुपारी मात्रै थियो। अब यो ढुङ्गाहरू क्लियर गरेपछि सट्टै माटो फिजाइदिने र मिलाउने, अनि यताबाट यो लेभलबाट यो ठाउँबाट उता पानी बगाउने भन्ने सोचेको थियौँ। र यहाँ गएर त सर्लक्कै यहाँ यो अस्ति त्यताको उँधोको खाल्डो मिलाउँदाखेरि यो पनि समाएको थियो। सट्टै यहाँबाट पानी बगेछ उँधो, यता त्यो सम्म भएकोले गर्दाखेरि नगएर यता अलिअलि थोरै होचो होचो जस्तो भएको छ। यहाँबाट सट्टै छिरेछ पानी यहाँनिरबाट। अहिले त अब छिर्दैन, अब त जत्रो पानी आए पनि सबै यता कटाइसकेको छ पानी। अब यता जाने भनेको छ, यता कुलो पनि बनाइदिएको छ यसरी। अब यसरी यता उँभो ड्याम पनि लगाएको छ, यता यसरी यसरी ड्याम लगाइदिएको छ। अनि यहाँ ड्याम लगाएर पानी कटाइदिएको। यो ठाउँबाट यहाँनिरबाट छिरेछ, यहाँ यो ठाउँबाट यसरी यहाँबाट छिरेपछि सर्लक्कै यो पानी चाहिँ यहाँबाट यसरी खोलियो, यहाँबाट खोजेछ यसरी सट्टै यहाँबाट पानी छिरेछ। अब हिउँदोको पानी भन्यो, खासै त्यत्रो वास्ता गरेन। अनि यहाँबाट सट्टै छिरेर यहाँ पनि यो माटो पनि थुपारिरहेको छ अस्ति। यो पनि यहाँ अलिक हाइट बनाउने भनेर अलिक मजाले लेभल मिलाउने भनेर यो माटो पनि यहाँ थुपारिराखेको थियो। सट्टै त्यहाँबाट यहाँबाट छिरेछ पानी यता यसो खोलेछ र यो गएर ड्याङ्गै लड्यो। अनि यहाँ चाहिँ हामीले चाहिँ अब यति मात्रै, अब यतापट्टि चाहिँ फेरि यो स्लोप हामीले बनाएर लगाएको खोल्सापट्टि योपट्टि केही भएको छैन, चलेकै छैन यसो। यहाँबाट चाहिँ यो स्लोप बनाएर राख्थ्यो। यता चाहिँ स्टेप छोडेर लगाएको वालो, अझै यो चाहिँ स्टेप वालो यहाँनिर यसरी ड्याङ्ग लड्यो। अनि यो यतिको लागि अब 2 दिन जति लाग्दो हामी गरिदिन्छौँ। अब हामीलाई पनि लाज भयो, अप्ठ्यारो भयो भनेर मिस्त्रीहरूले पनि भनेको थियो। अनि लु त हुन्छ नि त भनेर हजुरहरूलाई नभन्नु पऱ्यो भनेको थियो, जानकारी नगराउनु पऱ्यो भन्थ्यो। फेरि उतापट्टि बस्दा बस्दै त्यता पनि लडिदियो। अनि यताको यो ढुङ्गा यसरी निकाल्नु सुरु गरेछौँ। यता यसरी ढुङ्गा निकाल्नु सुरु गर्छौँ। अब यो स्टेप वाल यसरी लगाएको, स्टेप छोडेर लगाएको वाल यसरी लडिदियो। यो अचम्मै यहाँ पनि फेरि लडिदियो। अनि यो दुई ठाउँ यसरी लडिदिएपछि चाहिँ अनि हामी छाँगाबाट खसिएका छौँ। हामी पनि अप्ठ्यारो भइरहेछ काम गर्ने मान्छे पनि यस्तो भइदियो। बिचमा चाहिँ फेरि यो रहेको छ। यति एक हप्ता जतिको काम लम्बियो। यो बिचमा फेरि यसरी रहेको छ, यो बिचमा केही भएको छैन। उता पल्लो छेउमा पनि रहेको छ, फेरि अलिकति पल्लो छेउमा पनि अलिकति रहेको छ। यो बिचमा पनि रहेको, यहाँनिर लड्यो, यहाँनिर पनि त्यही हो। हुन चाहिँ त्यो माथिको ठुलो घरको तल्लोपट्टिको बलेसी चाहिँ आउने रहेछ, त्यहाँ आएछ भनौँ न, त्यो भएर यस्तो भयो। तर यसको जग चाहिँ फेरि गएको छैन, जग जस्तोको तस्तै छ, जग गएको छैन। भित्रको जग चाहिँ यो बाहिर चाहिँ यसरी लड्यो। अब यो पहिलेको यतापट्टिको चाहिँ फेरि जस्तोको तस्तै छ। यो तल्लोपट्टिको मातनको, ए मातन मूल घरको यो तल्लोपट्टिको बलेसी यहाँबाट बगेर यहाँबाट यो छिर्यो, यहाँनिर यस्तो भएछ। यो पनि यसलाई चाहिँ अब यता कटाउने ठाउँ पनि यो नभइराखेकोले गर्दा अब यसलाई चाहिँ यता यताबाट छेकेर यो यसको कटेरैबाट भए पनि कुलो खाँदा यता खेततिर हालिदिनु पऱ्यो भन्दैछु। फेरि हाम्रो यो यता घरबाट आएको भले नि चाहिँ सर्लक्कै यता यहाँ हामीले अस्ति माटो थुपारेको थियौँ, यहाँ उँधो पानी जान्छ भनेर यहाँ सट्टै माटो थुपारेको थियौँ। यो फिजाइसकेको थिएन, थुपारी मात्रै थियो। अब यो ढुङ्गाहरू क्लियर गरेपछि सट्टै माटो फिजाइदिने र मिलाउने, अनि यताबाट यो लेभलबाट यो ठाउँबाट उता पानी बगाउने भन्ने सोचेको थियौँ। र यहाँ गएर त सर्लक्कै यहाँ यो अस्ति त्यताको उँधोको खाल्डो मिलाउँदाखेरि यो पनि समाएको थियो। सट्टै यहाँबाट पानी बगेछ उँधो, यता त्यो सम्म भएकोले गर्दाखेरि नगएर यता अलिअलि थोरै होचो होचो जस्तो भएको छ। यहाँबाट सट्टै छिरेछ पानी यहाँनिरबाट। अहिले त अब छिर्दैन, अब त जत्रो पानी आए पनि सबै यता कटाइसकेको छ पानी। अब यता जाने भनेको छ, यता कुलो नि बनाइदिएको छ यसरी। अब यसरी यता उँभो ड्याम पनि लगाएको छ, यता यसरी यसरी ड्याम लगाइदिएको छ। अनि यहाँ ड्याम लगाएर पानी कटाइदिएको। यो ठाउँबाट यहाँनिरबाट छिरेछ, यहाँ यो ठाउँबाट यसरी यहाँबाट छिरेपछि सर्लक्कै यो पानी चाहिँ यहाँबाट यसरी खोलियो, यहाँबाट खोजेछ यसरी सट्टै यहाँबाट पानी छिरेछ। अब हिउँदोको पानी भन्यो, खासै त्यत्रो वास्ता गरेन। अनि यहाँबाट सट्टै छिरेर यहाँ पनि यो माटो पनि थुपारिरहेको छ अस्ति। यो पनि यहाँ अलिक हाइट बनाउने भनेर अलिक मजाले लेभल मिलाउने भनेर यो माटो पनि यहाँ थुपारिराखेको थियो। सट्टै त्यहाँबाट यहाँबाट छिरेछ पानी यता यसो खोलेछ र यो गएर ड्याङ्गै लड्यो। अनि यहाँ चाहिँ हामीले चाहिँ अब यति मात्रै, अब यतापट्टि चाहिँ फेरि यो स्लोप हामीले बनाएर लगाएको खोल्सापट्टि योपट्टि केही भएको छैन, चलेकै छैन यसो। यहाँबाट चाहिँ यो स्लोप बनाएर राख्थ्यो। यता चाहिँ स्टेप छोडेर लगाएको वालो, अझै यो चाहिँ स्टेप वालो यहाँनिर यसरी ड्याङ्ग लड्यो। अनि यो यतिको लागि अब 2 दिन जति लाग्दो हामी गरिदिन्छौँ। अब हामीलाई पनि लाज भयो, अप्ठ्यारो भयो भनेर मिस्त्रीहरूले पनि भनेको थियो। अनि लु त हुन्छ नि त भनेर हजुरहरूलाई नभन्नु पऱ्यो भनेको थियो, जानकारी नगराउनु पऱ्यो भन्थ्यो। फेरि उतापट्टि बस्दा बस्दै त्यता पनि लडिदियो। अनि यताको यो ढुङ्गा यसरी निकाल्नु सुरु गरेछौँ। यता यसरी ढुङ्गा निकाल्नु सुरु गर्छौँ। अब यो स्टेप वाल यसरी लगाएको, स्टेप छोडेर लगाएको वाल यसरी लडिदियो। यो अचम्मै यहाँ पनि फेरि लडिदियो। अनि यो दुई ठाउँ यसरी लडिदिएपछि चाहिँ अनि हामी छाँगाबाट खसिएका छौँ। हामी पनि अप्ठ्यारो भइरहेछ काम गर्ने मान्छेलाई नि यस्तो भइदियो। बिचमा चाहिँ फेरि यो रहेको छ। यति एक हप्ता जतिको काम लम्बियो। यो बिचमा फेरि यसरी रहेको छ, यो बिचमा केही भएको छैन। उता पल्लो छेउमा पनि रहेको छ, फेरि अलिकति पल्लो छेउमा पनि अलिकति रहेको छ। यो बिचमा पनि रहेको, यहाँनिर लड्यो, यहाँनिर पनि त्यही हो। हुन चाहिँ त्यो माथिको ठुलो घरको तल्लोपट्टिको बलेसी चाहिँ आउने रहेछ, त्यहाँ आएछ भनौँ न, त्यो भएर यस्तो भयो। तर यसको जग चाहिँ फेरि गएको छैन, जग जस्तोको तस्तै छ, जग गएको छैन। भित्रको जग चाहिँ यो बाहिर चाहिँ यसरी लड्यो। अब यो पहिलेको यतापट्टिको चाहिँ फेरि जस्तोको तस्तै छ। यो तल्लोपट्टिको मापनको यो मात्र मूल घरको यो तल्लोपट्टिको बलेसी यहाँबाट बगेर यहाँबाट यो छिरेर यहाँनिर यस्तो भएछ। यो पनि यसलाई चाहिँ अब यता कटाउने ठाउँ पनि यो नभइराखेकोले गर्दा अब यसलाई चाहिँ यता यताबाट छेकेर यो यसको कटेरैबाट भए पनि कुलो खाँदा यता खेततिर हालिदिनु पऱ्यो भन्दैछु। फेरि